बिमल गुरुङजीको इन्ट्रेस्टिङ कुरा छ। हिजो मैले खरसाङमा उहाँले बोल्दै गरेको सुने। खरसाङमा उहाँले भन्नुहुँदै थियो बाहिरका व्यक्तिहरू बोरो गरेर ल्याएर चाहिँ यहाँ उम्मेदवार बनायो भने कुन बिमल गुरुङजीले भनेको? किनभने पहिलो कुरा त बिमल गुरुङजीले 2009मा जसवन्त सिंह ल्याएको, बोरो गरेको। यही बिमल गुरुङजीले 2014मा एसएस आलुवालियालाई बोरो गरेर ल्याएको। यही बिमल गुरुङजी हुन् अहिले दुई दुईपल्ट भयो राजु विष्टलाई बोरो गरेर ल्याएर उम्मेद्वारमा उठाइरहेका छन्। अनि बिमल गुरुङजी आफै नै खरसाङमा लिडर छैन भन्छन्। अनि बोल्ने व्यक्ति को हो? बिमल गुरुङ। दार्जिलिङबाट आएर यहाँ खरसाङमा भाषण पनि दिइरहेका छन्, होइन? कालेबुङमा गएर उहाँले भाषण दिइरहेका छन्। त्यसले गर्दा जुन व्यक्ति आफू चाहिँ दसतिर कुदिरहेका छन् अनि ती व्यक्तिले चाहिँ जिटिए क्षेत्रमा नै यस्तो खालको कुरा गर्नु मलाई लाग्छ गलत हो। जुन राजनीति गर्नुहुँदैछ, बोरो गर्ने राजनीतिक प्रथा कसले सुरु गर्यो? उहाँले त गरेको। अनि उहाँले आफ्नै बोरो गर्ने जुन राजनीतिक प्रथा छ त्यसकै विरोध गर्नुहुँदैछ। वेरस अमर लामा सरको कुरा गर्नु भने खरसाङवासीको निम्ति यो मलाई लाग्छ एउटा सुनौलो मौका हो। खरसाङको क्षेत्रमा धेरैवटा चिया बगान पर्छ, खरसाङको क्षेत्रमा धेरै टाउन एरिया पर्छ। अनि खरसाङ यस्तो क्षेत्र हो जसमा हेर्नुहोस् न तपाईँको फरेस्ट एरियाहरू पनि पर्छ, होइन? अनि त्यो पर्टिकुलर क्षेत्रहरूलाई लिएर सिन्कोनाको एरियाहरू पर्छ। त्यो पर्टिकुलर क्षेत्रहरूलाई लिएर जुन नीति निर्धारणको कुरा छ, नीति निर्धारण कसले बनाउन सक्छ? नीति निर्धारणको निम्ति एकजना अनुभवी राजनीतिक व्यक्ति जसले डिजिसीको पालादेखि अहिलेसम्मको राजनीति देखिरहेको छ, अहिलेसम्मको प्रशासनिक व्यवस्था देखिरहेको छ। अनि त्यो व्यक्ति यदि हामीले पाउनु भनेको त्यो कुनै पनि ठाउँको होस्, उहाँहरूलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। अनि यो त जिटिए क्षेत्रभित्रकै कुरा हो। उहाँले ल्याएको उम्मेदवार त कुनै पनि जिटिए क्षेत्रको थिएन, बाहिरकै उम्मेदवारहरू थियो। अनि बाहिरको उम्मेदवारलाई बोरो गर्नेले आजको दिनमा जिटिए क्षेत्रभित्रकै खाँटी नागरिक अनि जो चाहिँ सक्षम पनि छन्, एबल छन्, त्यस्तो नागरिक मतलब त्यस्तो उम्मेदवारमाथि प्रश्न उठाउनु यो लज्जास्पद हो। सायद बिमल गुरुङजी अब यो हार्ने डरले अत्तालिएको हो जस्तो लाग्दैछ अनि उटपटाङ बोलिरहेका छन्।